मेरो सोच आर्मी हुन्छु भन्ने थियो होइन।
तपाईँको फ्यामिली सबैतिर तपाईँको फोर्स लाइनमै हुनु
फोर्स लाइनमा हुँदा पनि मलाई मेरो दादाले नै दिसेन के, म आर्मीमा जागिर खान्छु भनेर गइसकेको मान्छे पनि उहाँले चाहिँ अब केही कुराहरू बुझ्नु भयो भएर पनि तैँले यो जागिर खान्छस् भने म यो जागिर छोड्छु टाइपको कुरा गरिसकेपछि मेरो एकदमै पहिलादेखि इन्ट्रेस्ट चाहिँ के थियो भने अन्याय गाउँमा नर्मली हिसाबमा मान्छे कुट्नेमा चाहिँ पहिला पर्थेँ कि म।
मैले फर्स्ट गीत चाहिँ म 2 तोलाको औँठी बनाएको थिएँ, मेरो कहानी है। 2 तोलाको औँठी बनाएको थिएँ, दोहोरी जागिर गरी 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 अनि त्यही औँठी बेचेर त्यो बेच्न पनि यति मन माया लाई लाई बेचेँ कि अब न पैसा डुब्ने हो कि बल्ल बल्ल जोडेको सम्पत्ति।
एसपीले नि त भन्यो रे हतियार देखाए, एसपीले नि त भन्यो रे हतियार देखाए, रवि यसै मर्ने छैन इतिहास नलेखाए, रवि यसै मर्ने छैन इतिहास नलेखाए।
एसपीले नि त भन्यो रे हतियार देखाई, रवि यसै मर्ने छैन इतिहास नलेखाई। मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु। काटे मेरो रातो रगत हो, तपाईँको रातो रगत हो होइन। तपाईँ पनि मान्छे, म नि मान्छे हो, तपाईँसँगै मन छ, मसँग मन छ, सबै कुरा एउटै भएपछि त्यो त्यस्तो जातले त्यस्तो फरक पार्नुहुन्न भन्ने सोचको मान्छे म पनि हो कि। खोला नाला मिसिएसी शान्त हुन्न तलाउ, खोला नाला मिसिएसी शान्त हुन्न तलाउ, बालेन शाह कुलमान घिसिङ रविलाई नचलाऊ, बालेन शाह कुलमान घिसिङ रविलाई नचलाऊ।
खोला नाला मिसिएसी बालेन शाह कुलमान घिसिङ रविलाई नचलाऊ, बालेन शाह कुलमान घिसिङ रविलाई नचलाऊ। शर्मिला गुरुङको दिजूको गीत, उहाँहरूको चाहिँ म फ्यान हो है। म एकदमै
ए भनेपछि उहाँहरूको पहिले सुन्नु, तपाईँ काठमाडौँ आउनुभन्दा पनि पहिले सुन्नु पहिले हो
आउनुभन्दा मैले रिल फुटाएर 50-60 रुपियाँ पर्थ्यो लक्ष्मी नेपाल दिजु, उहाँको त्यो क्यासेट फुटाएर त्यो रिलमा उहाँहरू भेटिनुहुन्छ कि भनेर मैले कति क्यासेट
लक्ष्मी नेपाली दिदी
त्यहाँ चाहिँ भिडियो हो कि
फुटाएँ भिडियो हो कि भनेर त्यो
भित्र
फोटो भेटिन्छ
के
मान्छेले
कि होइन।
मान्छे।
भित्र बसेर गएको छ कि भन्ने टाइपको क्या।
तर उहाँले डाइरेक्ट म स्टेजमा जाँदाखेरि यति माया पाएँ कि।
यो गीतकै विषयमा गर्दै गर्दाखेरि तपाईँले यो गीत तपाईँ आफै लेख्नु भएको छ है बिन्दुजीले?
हजुर हजुर हजुर, म आफै मैले जहिले पनि रातको समयमा लेख्छु। सुनसान मलाई यस्तो मन पर्दैन, सुनसान कोठामा म त्यहाँ कोही पनि आउन दिँदैन, घर परिवार सुनसान, म सिरकभित्र टाउको लुकाएर मोबाइलमा गीत लेखेर म तत्काल अनि दादा यस्तो गीत तयार भयो भन्छु, अनि ल दादा हजुरकोबाट पनि यस्तो गर्नु पऱ्यो भने कहिले उहाँले भाका बनाउने कहिले अनि शब्द चाहिँ म आफैले लेखेको
शब्द आफैले लेख्नु भएको छ। प्रदीपजी र तपाईँहरू एउटै जिल्लाको हो कि कसरी जोडिनु भएको छ यो सङ्गीत क्षेत्रमा चाहिँ?
होइन। यो म चाहिँ सुर्खेत कर्णाली प्रदेशको चेली।
म त पर्सा जिल्ला, यता पर्सा जिल्ला हामी
हामी
तराईतिरको पर्नु होइन?
हजुर तराईतिरको हजुर।
होइन यो राम्रो कुरालाई चाहिँ दिमागमा राख्ने, नराम्रो फिल्टर गर्ने, राम्रोलाई दिमागमा राख्ने, नराम्रोलाई साइड लाउँदै आफू अगाडि बढ्ने हो। यहाँ बिचमा कुराहरू धेरै आए, दुश्मनहरू धेरै सक्रिय भए, तर केही हुँदैन, आफूले आफ्नो बाटो म कसैको पनि एउटा लगम लागेको घोडो भन्छ नि, म त्यो खालको मान्छे हो कि मेरो डिसिजन जे हुन्छ म त्यो मात्रै गर्छु। तैँले यो गर, त्यो यो गर्नै पर्छ भनेको माध्यममा म जान्न।
कति वर्षदेखि तपाईँ कति वर्षदेखि गीत सङ्गीत क्षेत्रमा आबद्ध हुनुहुन्छ?
2060 सालदेखि छु।
60 साल। उति बेला र अहिलेको यो गीत सङ्गीतको माहौल चाहिँ कस्तो हुँदो रहेछ, कतिको फरक पाउनुभयो तपाईँले?
आकाश अनि पातल।
उति बेलाको सङ्घर्ष कस्तो थियो? उति बेलाको तपाईँको सङ्घर्ष?
त्यो बेलाको सङ्घर्ष हेर्ने हो भने हामी भगवान् भनेर ढोक्छौँ स्टेज, त्यही नै छ अहिलेसम्म पनि, मेरो त्यही नै छ मान्यता, त्यही नै छ। तर केही फरक आयो यो परिस्थितिसँग, जस्तो समयले माग्छ।
उति बेला त तपाईँको अब क्यासेटको जमाना पनि थियो के अरे होइन, अहिले त अब डिजिटल मार्केट छ, अहिले गयो भने साँझ चाहिँ अपलोड गरिदिन पाइन्थ्यो।
क्यासेटको जमाना थियो, डिजिटलमा भयो
उति बेला त लाइन बस्नु पर्यो कहाँ अब होइन, हरेक कुरा थियो
एकदमै। तर वास्तवमा भन्ने हो भने कला संस्कृति त पुरानै राम्रो हो, पुरानै राम्रो हो।
है। अहिलेको
मलाई त्यस्तो लाग्छ, कहिलेकाहीँ मैले पनि बाटो बिराएँ कि, मैले कहिलेकाहीँ नराम्रो गाउँछु कि, म त्यो एकदमै सोचेर गाउँछु। तर मेरो लागि सङ्गीत त उही हो, तर मिठास चाहिँ पहिलाकै लाग्छ।
प्रदीपजी चाहिँ कति सालदेखि यो सङ्गीत क्षेत्रमा आबद्ध हुनुहुन्छ?
ठ्याक्कै भन्दा 62-63 होला बिन्दुभन्दा म एक वर्ष पछाडि नै होला फिल्डमा चाहिँ। धेरै नै अब बस्यो। म पहिला पोखरा बस्थेँ, पोखरामाबाट मेरो वास्तवमा साङ्गीतिक करियर चितवनबाट सुरु भयो एफएमबाट।
हजुर।
त्यस पछाडि रेडियोमा काम गर्दा रेडियोको कार्यक्रममा म प्रथम भएको थिएँ क्या त्यहाँ, हाम्रो भाका भन्ने कार्यक्रम थियो कालिका एफएममा।
ए रेडियोमा पनि काम गर्नुभएको? ए
त्यहाँ प्रथम भए पछाडि, जिल्लाबाट प्रथम भए पछाडि म चाहिँ अब यो फिल्डमा केही हुँदैछ है, मलाई नि जस मसँग नि केही छ भन्ने त्यो लागेर म त्यसपछि पोखरा पुगेँ, काठमाडौँ आएँ, काठमाडौँबाट फेरि पोखरा पुगेँ, पोखरामा अलि धेरै समय रहेँ, त्यस पछाडि फेरि काठमाडौँ ब्याक भएँ होइन।
जस्तो त्यो चितवनमा कार्यक्रम, त्यो रेडियोको कार्यक्रममा कस्तो लोक भाकाकै कार्यक्रम थियो, के थियो त्यति बेला, कस्तो गीत गाउने, गीत गाएर सेलेक्ट हुने थियो कि कस्तो थियो, कस्तो?
लोक भएको थियो गीत गाएर फोनबाट गीत गाउने। त्यतिखेर त्यो राजु परियार दाईको सुनपानीले छर्क मायालु भन्ने गीत आउँथ्यो कि त्यो बेला होइन। म त्यो त्यो गीत याद आउँछ, त्यो गीत मैले फोनबाट गाएर होइन।
ए भनेपछि त्यही गीत गाउनुभएको थियो तपाईँले? ल त्यो गीत सुनिहालौँ, तपाईँले भनिहाल्नु, यति धेरै मिठो गीत पनि लाग्छ मलाई।
अग्रज दाजुलाई सम्झिँदै
अग्र राजु परियार दाईको यो गीत, उहाँ त मैले गुरु नै मान्छु होइन, उहाँको प्रेरणा पनि हो।
सबैको आइडल लोकदोहोरीको त उहाँ त आइडलै हो नि।
उहाँको गीत एकदमै सुन्थेँ मैले, त्यही गाउँछु ल। मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु। यो गीत गाएको थिएँ।
धेरै मिठो गीत हो, मलाई पनि एकदमै मनपर्ने गीत हो यो। तर अलिकति जातसँग सम्बन्धित पनि छ यो गीत चाहिँ प्रायः जसो।
हो, त्यो बेलामा त्यस्तै थियो। अब अहिले चाहिँ अब त्यो खालको मलाई लाग्छ, म बाहुनको छोरो होइन, ऊ छेत्री छोरो, हामी
हामी नेपाली भनेर बुझ्नुपर्छ, समग्रमा
हामी नेपाली
हाम्रोमा त्यो छैन, पछिल्लो क्रममा त्यो छैन जस्तो लाग्छ है।
नेपाली भनेर बुझ्नुपर्छ।
किन भन्दा हामी धेरै ठाउँमा हिँड्छौँ, कार्यक्रममा जान्छौँ होइन।
छैन, गर्छन् गर्छन् होइन, यो विवाद छ यसमा पनि
अब गर्नेहरूले त अब त्यो सोचै चेन्ज गर्न नसकेपछि त कसरी हुन्छ र होइन। तर हामीले बदल्नुपर्छ क्या, युवाहरूले अब बदल्ने हो।
सोच बदल्ने भन्छु नि मैले।
बुढापाकाहरूले त पहिलाकै कुरा दिमागमा आइरहेको हुन्छ, अब हुन्न कहाँ हुन्छ यस्तो कहाँ हुने भन्छन् होइन। त्यो खासमा त्यो होइन, हामी सबै एउटै हो। काटे मेरो रातो रगत हो, तपाईँको रातो रगत हो होइन। तपाईँ पनि मान्छे, म नि मान्छे हो, तपाईँसँगै मन छ, मसँग मन छ, सबै कुरा एउटै भएपछि त्यो त्यस्तो जातले त्यस्तो फरक पार्नुहुन्न भन्ने सोचको मान्छे म पनि हो कि। त्यसले गर्दा एक गीत मैले धेरै गाउँथेँ, अनि त्यो गीतबाट प्रथम भएपछि अनि एकदम हौसला भएपछि म अनि काठमाडौँ आएँ।
म पनि गाउन सक्ने रहेछु, कलाकार बन्न सक्ने रहेछु भन्ने लाग्यो तपाईँलाई?
त्यहाँ सङ्गीत क्लास सिकेँ, त्यसपछि काठमाडौँ आयो। काठमाडौँको ललित कला क्याम्पसमा पनि म सङ्गीत क्लास गरेँ। अनि यहाँ टिक्न सकिनँ त्यो बेलामा, किनभने म फेरि त्यो बेला म एकदम यथार्थ भन्नुपर्छ, त्यो बेला म खास दोहोरी गाउँथिनँ कि, लाइभ दोहोरी मलाई आउँथेन,
ए गाह्रो थियो है त्यति बेला।
भयो
किनभने म तराईमा हुर्केको मान्छे हो नि त। फेरि म तराईमा हुर्केको मान्छे हो, म भोजपुरी गीतहरू अरू अरूको संस्कारमा हुर्केको मान्छे।
आउँदैन
मलाई लोकगीत चाहिँ सुन्थेँ अलिअलि होइन। मेरो पुरानो घर पोखरा हो फेरि होइन, पश्चिमकोतिरको, त्यसले गर्दा सुन्थेँ।
ए
अनि त्यस पछाडि अब त्यस्तो गीतहरू यहाँ आउने दोहोरीमा साँझमा पनि जागिर नपाउने हेर्नु है एकदमै।
किन चाहिँ जागिर नपाउने रहेछ, कस्तो
अब यस्तो हो नि त खासमा, अब स्वर राम्रो थियो, ठिक थियो, अब मलाई बजाउनु नै आउँथेन, दोहोरी पनि खास गाउन आउँथेन। अनि त्यो बेलामा कम्पिटिसन एकदमै थियो होइन, दोहोरी साँझ कम थिए, कलाकारहरू सिलेक्ट गरेर मात्र राख्ने चलन थियो। अब अहिले पो दोहोरी साँझ धेरै धेरै भएर कलाकार कमी भएर जस्ता पनि चान्स पाउने भयो अहिले चाहिँ, त्यो बेलामा त्यो थिएन कि। अनि त्यसपछि म यहाँ टिक्नै सकिनँ, एक वर्ष डेढ वर्ष टिक्नै सकिनँ। त्यसपछि पोखरा गएँ, पोखरामा पनि धेरै स्ट्रगल गरेँ मैले, धेरै दुःख गरेँ गर्न चाहिँ होइन, किनभने त्यो बेलामा अब त्यो लो लेभलकै कामहरूदेखि सुरु भयो भनौँ न आफ्नो यात्रा। तर मैले त्यहाँ आफै दोहोरी साथमा त्यस्तो अवस्थामा गएर पछि आफै दोहोरी पनि खोलेँ होइन पोखरामा।
पोखरामा
म र प्रदीप तिवारी भाइ हुनुहुन्छ, हामीले दोहोरी पनि खोल्यौँ। तर पछि संजोगवश यो लकडाउनले डुबाइदियो।
लकडाउनले धेरैलाई अहिलेसम्म पनि त्यो थिलथिलो अवस्था अहिलेसम्म पनि छ।
डुबाइदिए पछाडि अनि छोडेर काठमाडौँ आएको म खासमा होइन। काठमाडौँ आएको लगभग 4-5 वर्ष भयो। त्यसपछि बहिनीसँग भेट भयो। भेट भएपछि हाम्रो एउटा सहकारी के भने
तपाईँहरूको पछिल्लो सहकार्य त एकदमै राम्रो फलदायी नै भएको छ नि।
यस्तो लाग्छ मलाई के लाग्छ भने कुनै पनि क्षेत्रमा एउटा सहकर्मी आवश्यकै हुन्छ कि भने, जस्तै मैले के काम गर्दैछु भने मलाई एउटा यस्तो नगर है अथवा यो गरौँ न यस्तो गरौँ भन्ने एउटा साथी हरेकलाई चाहिन्छ, चाहे फिल्मी क्षेत्रमा होस्, चाहे गीत सङ्गीत क्षेत्रमा होस्, चाहे अब घरमा बुढाबुढी भने जस्तो कि। त्यसले गर्दा हामी त्यसरी नै। अनि बहिनीको पनि उसको एकदमै राम्रो, म ठुलो फ्यान हो कि, उसको शब्दको त झन् ठुलो फ्यान हो, लाइभ दोहोरी एकदमै राम्रो गाउनुहुन्छ। अनि अब बहिनी पनि पछि पऱ्यो मभन्दा, अब बहिनी भयो भने म सङ्गीत फिल्डमा अगाडि छ, अनि ऊ पनि पछि छ, अब म पनि धेरै पछि छु। अब मैले कति गीतहरू गाएको छु कि आफू गाएको गीत सुनाउँदा अहिले म त्यो गीत राम्रो राम्रो भएको गीतहरू पनि छन्, तर मलाई चिन्नुहुन्न कसैले पनि।
तपाईँको गीत चाहिँ सुरुमा कति सालमा रेकर्ड गर्नुभएको थियो? तपाईँ 60 सालमा आएर फर्किनु भयो, फेरि त्यो बेला गर्नु पाउनु भएन पक्कै।
मैले अब त्यही पोखरा पुगेको लगभग 1-2 वर्ष भने 64 63 64 65तिर होला, रुन्छु बाह्रै महिना भन्ने गीत थियो।
कुन गीत थियो त सुरु
त्यो गीत ठिकै भयो। हाम्रो केशव घिमिरे हुनुहुन्छ पोखरा, उहाँ कलाकार, उहाँको लय शब्दमा मैले फर्स्ट गीत चाहिँ म 2 तोलाको औँठी बनाएको थिएँ। मेरो कहानी है, 2 तोलाको औँठी बनाएको थिएँ दोहोरी साथमा जागिर गरी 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 गरी, अनि त्यही औँठी बेचेर, त्यो बेच्न पनि यति मन माया लाई लाई बेचेँ कि अब न पैसा डुब्ने हो कि बल्ल बल्ल जोडेको सम्पत्ति।
भनेर गरेँ। तर त्यही गीतबाट चाहिँ मलाई पोखरामा पुरुषोत्तम नेपाल दाईहरू हुनुहुन्छ होइन, प्रजापति पराजुलीहरू, चोलेन्द्र पौडेल, जीवन दाहाल दाईहरू, उहाँहरूले मलाई सपोर्ट राम्रो गर्नुभयो। अनि त्यस पछाडि मैले त्यो गीत गाएँ, त्यो गीत सुनाउँछु ल एक टुक्का।
ल है, सुनिहाल्नु।
देवी घरदी मगर्दी र मैले गाएको गीत हो, केशव घिमिरेको शब्दमा, लय शब्दमा। मर्ने भए उमेर छँदै उइने स्टोरी सम्झँदै सम्झँदै रुन्छु बाह्रै महिना, रुन्छु बाह्रै महिना, तिमीले धोका दिएको दिनदेखि कहिल्यै खुसी छैन। यो गीत पहिलो गीत थियो मेरो, आफ्नै लगानीको गीत। त्यसपछि यो लगभग 64तिर होला, 64तिर रेकर्ड भएको, युट्युबमा त पछि आयो, पछि आयो रेकर्ड चाहिँ हो त्यही गीत आयो।
2064 साल भनेपछि त तपाईँ त्यति बेला युट्युबमा त धेरै त्यति बेला त क्यासेटको जमाना थियो के अरे।
त्यसपछि मैले गाएको गीत चलेको गीतमा चाहिँ अब बिचमा फेरि एउटा कन्टेन्ट पनि आएको थियो, अब बेसार पानी भन्ने गीत पनि गायौँ क्या हामीले। केपी बाले भने कोरोनाको औषध त बेसार पानी रे भने त्यो एकदम भाइरल भएको थियो। त्यो नगाउँ अहिले त्यो गीतहरू खासमा नगाउँ। अब मैले गाएको केही गीत मलाई मनपर्ने गीतहरू दर्शकहरूले माया गर्नुमा गीत गाउँछु ल। र माया बसेसी भन्ने पछिल्लो अलि पहिला गाएको शान्तिश्री परियार र मैले गाएको गीत हो। अब यो गीत हाम्रो टिका सानो बहिनीको शब्द, मेरो लयमा हाम्रो प्रदीप तिवारी भाइ, हामी सबैले मिलेर गरेको काम हो। भुल्न खोज्यो भुलिँदो होइन छ, माया मर्न सजिलो रहेनछ, माया बसेसी जिस्कन सजिलो माया बसेसी निस्कनै गाह्रो छ दिलमा फसेसी, हो निस्कनै गाह्रो छ दिलमा फसेसी। यो गीत धेरै राम्रो मलाई चिनाउन सफल भएको। सन्तोष देउजा दाई पनि अभिनय गर्नुभएको छ, हाम्रो सुनिता भण्डारी, उहाँलाई सम्झिन चाहेँ। अब यो अवसर पाएको बेलामा गीत पनि गाइराखौँ भन्ने होइन।
ल फेरि अब चाहिँ बिन्दुजीसँग पनि कुराकानी गरौँ, दुईजना भएपछि त्यही हुन्छ होइन।
हामी दोहोरी पनि गाउँला अहिले, यसो पऱ्यो नि ल।
हुन्छ ठिक छ। यो माहौलमा त दोहोरी त सुन्नै पर्छ नि, तपाईँहरू त दोहोरीको एकदमै एकदम फ्याट्ट फ्याट्ट समसामयिक पनि गाउन सक्ने मान्छे हो नि त तपाईँहरू चाहिँ। बिन्दुजीको चाहिँ साङ्गीतिक यात्रा चाहिँ मा कतिको उतार चढाव भयो तपाईँको चाहिँ? उहाँको जस्तो औँठी बेच्नु परेको अवस्था छ कि छैन, काठमाडौँ बस्न नसकेर फर्किनु परेको अवस्था के कस्तो छ तपाईँको चाहिँ?
छैन, त्यो चाहिँ छैन। मैले किनकि पहिल्यै म प्रिपेयर के हुन्थेँ भने उमेर सानै थियो म काठमाडौँ आउँदाखेरि, तपाईँको के छ भने योमा म सफल हुँदैन भने पछाडि म गर्दिनँ है भन्ने चाहिँ थियो। मेरो सोख कार्य यो कलाकार क्षेत्रमा आउने नै होइन, म बाध्यताले काठमाडौँ छिरेको मान्छे हो होइन।
किन कलाकारितामा नआउने चाहिँ कस्तो?
मेरो सोच फरक नै, मेरो फ्यामिलीहरूमा पनि कसैमाथि त्यो यता तता भन्ने केही पनि थिएन, मेरो सोच फरक थियो। जब बुवा खसिसके पछाडि अब मम्मी एक्लै, अब दाजुहरू पल्टनतिर, अलिकति सङ्कटकालले गर्दाखेरि म बाहिरिएको हो। मेरो सोच म आर्मी हुन्छु भन्ने, मेरो सोच आर्मी हुन्छु भन्ने थियो होइन।
सङ्कटका तपाईँको फ्यामिली सबैतिर तपाईँको फोर्स लाइनमै हुनुहुन्छ।
फोर्स लाइनमा हुँदा पनि मलाई मेरो दादाले नै दिसेन के, म आर्मीमा जागिर खान्छु भनेर गइसकेको मान्छे पनि उहाँले चाहिँ अब केही कुराहरू बुझ्नु भयो भएर पनि तैँले यो जागिर खान्छस् भने म यो जागिर छोड्छु टाइपको कुरा गरिसकेपछि मेरो एकदमै पहिलादेखि इन्ट्रेस्ट चाहिँ के थियो भने अन्याय गाउँमा नर्मली हिसाबमा मान्छे कुट्नेमा चाहिँ पहिला पर्थेँ कि म अन्याय सहन सक्दिनँ क्या।
ए तपाईँ
म कसैलाई अन्याय पऱ्यो भने पछाडि त्यो मेरो हो भनेर म लड्न चाहिँ जान्छु, त्यो कसैलाई असर पारेर लड्ने होइन, फेरि त्यहाँ निहाल्छु, उसलाई केही परिसक्यो भने पछाडि त्यो अन्याय मलाई हो, त्यसलाई गर्नेले मलाई पनि त गर्न सक्छ भनेर त्यसको प्रतिकारमा उत्रिनेमा पहिलो नम्बरमा पर्छु।
भनेपछि तपाईँ सानैदेखि अन्यायको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा जे जे त्यति बेला चल्थे त्यो विरुद्धमा त सानैदेखि हुनुहुँदो रहेछ।
सानैदेखि हो त्यो गाउँबाटै हो, गाउँबाटै। म सानो हुँदाखेरि नै मेरो मेन्टली के भइरहन्थ्यो भने पछाडि म देख्थेँ नि त त्यहाँ मैमाथि पनि कति कुराहरू आक्रमण हुँदाखेरि, तर मेरो कारणले मैले कसैलाई पनि जुदाइनँ है। मैले आफै फेस गरेको घटनाहरू धेरै छन्, मैले यहाँभन्दा अगाडि पनि भनिसकेकी छु। अब तिनी कुराहरू गर्दै जाने हो भने त एक दिन एक रात जान्छ होइन, त्यति त्यो टाढा नजाउँ। एउटा जिन्दगीले कस्तो बाटो लियो भन्दाखेरि मैले के सोचेको थिएँ, के भएँ र आज के भयो भन्ने
भनेपछि तपाईँलाई त्यो सङ्कटकालले नि काठमाडौँ पठाइदियो, अनि त्यसपछि गीत सङ्गीतमा लाग्न एक हिसाबले प्रेरित भयो, बाध्य जस्तो पनि
सिकायो त्यो बाध्य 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 भएँ, बाध्य बाध्य भएँ। किन भन्दाखेरि त्यति बेला मैले केही कुराहरू भोगेका थिएँ र त आज म यहाँ तपाईँहरू सामु आएँ त, नभए कतिपय कुरा त भोगेका पनि लेखिएका छन्, त्यहाँ देखिएका मात्रै होइन भोगेका कुराहरू पनि छन् क्या।
गाउँबाट तपाईँ चाहिँ किन त्यसरी सङ्कटकालमा चाहिँ के थियो, त्यहाँ बस्नै नमिल्ने अवस्था थियो कि के भएर तपाईँहरू त्यहाँबाट चाहिँ सिफ्ट हुनुपर्ने अवस्था आयो?
माहौल ठिक थिएन, यति बुझौँ न, माहौल ठिक थिएन। ठिक नहुँदाखेरि तपाईँको बाहिरिनु पर्ने कन्डिसन नै थियो।
त्यो भएर म बाहिरी यहाँ आइसके पछाडि मैले यति माया 59 60मा आइसकेको छु म, 60मा आएँ।
कति सालमा आउनु भएको थियो तपाईँ काठमाडौँ?
हजुर,
60मा आए लगत्तै अब गीत सङ्गीत त तपाईँको पाटै थिएन त्यता।
म सम्झिन चाहन्छु एकदमै कुलमान नेपाली बागिना समूह, उहाँसम्म आबद्ध गराइदिने दिजु चन्दा थापा, त्यहाँ पुगेँ म। उहाँको यति ठुलो भूमिका छ नि, त्यो कहिल्यै पनि मेरो बाबाभन्दा पछाडि गीत सङ्गीतमा बाबाभन्दा पछाडि मैले कर्म दिने बाबालाई चाहिँ कुलमान नेपालीलाई ठान्छु।
गीत सङ्गीतको बारेमा
आत्मैदेखि उहाँलाई एकदमै रेस्पेक्ट गर्छु। किन भन्दाखेरि मैले एउटा गीत गाउँदाखेरि हार्मोनियम बस्थ्यो त्यति बेला, अहिलेको जस्तो किबोर्ड यो भन्ने थिएन। भित्र छिरेँ, मलाई एकदमै डर लाग्थ्यो, एकदमै डराउँथेँ म, बोल्नमा डर लाग्थेन, बिगार्छु कि भन्ने डर लाग्थ्यो क्या। बिगारिसक्यो भने सरी भन्नु नि आउँछ फेरि मलाई। एउटा गीत गाइदिँदाखेरि सरले मलाई के भन्नु, बुवा नै भन्न चाहन्छु, उहाँले चाहिँ के भन्छ नि, यस्तो पिठ्यौँमा यसरी हात राखेर छोरी तैँले मेरो इज्जत राख्छस् भनेर उहाँले काठमाडौँ ल्याइदिने मान्छे चाहिँ उहाँले ल्याइसके पछाडि दोहोरी साँझमै आबद्ध गराइदिनु भयो। त्यति बेला जाउला खेलमा थियो। म कुनै कुरा पनि ढाँटेर छलेर म यस्तो मान्छे भन्न चाहन्न। मेरो प्लेटफर्म के थियो त्यो प्लेटफर्म म कहिल्यै पनि भुल्दिनँ, भुल्ने पनि छैन। त्यति बेला ठुल्ठुलो अग्रज जहाँ क्यासेटको रिल निकालेर म मान्छे देखिन्छन् कि भनेर हेर्थेँ क्या, क्यासेट फुटाल्थेँ म त्यति बेला। अनि फ्यान भइन्छ नि त स्वर, जस्तै शर्मिला गुरुङ दिजु।
त्यति बेला तपाईँ काठमाडौँ आउनुभन्दा पहिला गीत सङ्गीतमा नहुँदै गर्दा को कसको गीत चाहिँ सुन्नुहुन्थ्यो त बढी?
मैले एकल गीत म एकदमै भावुकमा गीत सुन्छु, मलाई यस्तो यो सेन्टिमेन्टल गीतभन्दा अर्को मन पर्दैन। मन त पर्छ तर गाउनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। पहिलादेखि एकदमै भावुक भावुक गीतहरू म आदरणीय दिजु बिमा कुमार दिजुको गीत अनि आदरणीय दिजु शर्मिला गुरुङको दिजुको गीत, उहाँहरूको चाहिँ म फ्यान हो है। म एकदमै
ए भनेपछि उहाँहरूको पहिले सुन्नु, तपाईँ काठमाडौँ आउनुभन्दा पनि पहिले सुन्नु
आउनुभन्दा मैले रिल फुटाएर 50-60 रुपियाँ पर्थ्यो लक्ष्मी नेपाल दिजु, उहाँको त्यो क्यासेट फुटाएर त्यो रिलमा उहाँहरू भेटिनुहुन्छ कि भनेर मैले कति क्यासेट
पहिले हो नि लक्ष्मी नेपाली दिदी
त्यहाँ चाहिँ भिडियो हो कि
फुटाएँ फुटाएँ, भिडियो हो कि भनेर त्यो
भित्र
फोटो भेटिन्छ
के
मान्छेले
कि होइन?
मान्छे।
भित्र बसेर गएको छ कि भन्ने टाइपको क्या।
तर उहाँले डाइरेक्ट म स्टेजमा जाँदाखेरि यति माया पाएँ कि, तर म एकदमै लकी ठान्छु क्या, त्यस्तो अग्रज कलाकारसँग फेस टु फेसमा गीत गाउन पाउँदाखेरि यति धेरै माया लाग्थ्यो।
होइन दिदी धेरै सरल हुनुहुन्छ, म धेरै गएको
उहाँहरूले यति सपोर्ट गरेर मलाई नानु आत्तिनु हुँदैन।
त्यसैले त उहाँहरू अहिले अग्रजको भूमिकामा हुनुहुन्छ, एकदम अभिभावकको रूपमा हुनुहुन्छ।
अग्रज अहिले हामीले किन अहिलेकाले चिन्दैनन्, तर म जहिले सम्मान गरिरहन्छु, जहाँ मनदेखि नै सम्मान गर्छु म।
म नि त्यही हो।
कति सालमा तपाईँले गीत चाहिँ कति सालमा रेकर्ड गर्नुभयो त?
रेकर्ड त गरिनँ, व्यावसायिक रूपमा म गइनँ।
व्यावसायिक रूपमा गीतहरू गर्नुभयो कि भएन?
व्यावसायिक रूपमा मैले अघि नै भनिसकेँ नि, म अझै पनि यहाँ आइसके पछाडि गीत गाउँदै गर्दा मेरो लक्ष्य फरक थियो, त्यहाँ असफल भएँ क्या म। त्यो असफल मेरो कारण थिएन, मेरो ब्याक सपोर्ट म कसमै खाएर भनिदिन्छु, मेरो ब्याक सपोर्ट कोही पनि थिएन, मेरो फ्यामिलीले पनि मलाई, म एक्लै सङ्घर्ष गरेँ हुँ सम्झिन्छ। तर मेरो आमाले सदा सदा आशीर्वाद के दिनुहुन्थ्यो, फोनबाटै भए पनि तेरो लक्ष्य के छ त्यो पुरा गर, मेरो आशीर्वाद।
तपाईँको लक्ष्य चाहिँ के थियो खासमा?
मेरो लक्ष्य यहाँ आउँदा पनि म सानै थिएँ, यहीँ पनि मैले आर्मीमै प्रयास गर्न खोजिरहेको थिएँ।
आर्मीमै जाने तपाईँको इच्छा भनेको आर्मी, नेपाल आर्मी नै बन्छु भन्ने नै थियो।
फेरि मेरो इच्छा यो थियो, यहाँबाट पनि फेल, किनकि म अन्यायकै विरुद्धमा लड्छु, भोलि मेरो देशको लागि केही गर्छु भन्ने नै थियो क्या मेरो सानै। म जब बुझ्ने भएँ नि मैले केही गर्नुपर्छ, देशमा जन्मेर मात्रै होइन, ए देशको लागि केही गर्नुपर्छ भन्ने चाहिँ लाग्थ्यो है मलाई सानैदेखि।
र अहिले त्यस्तै खालका देशसँग सम्बन्धित, विकृतिसँग सम्बन्धित, भ्रष्टाचारसँग सम्बन्धित, अन्याय विरुद्ध, हत्या हिंसाको विरुद्ध गीत गाउँदै आउनु भएको छ। र हिजो अस्ति मात्र 2 दिन जति भयो तपाईँहरूको गीत आएको, त्यो गीतको एक एकवटा टुक्का सुनौँ त तपाईँहरूलाई बेस्ट लागेको। हुन त त्यो गीतमा बेस्ट शब्द भन्ने छैन, सबै बेस्ट नै लाग्यो मलाई चाहिँ सुन्दाखेरि, तर तपाईँहरूलाई पनि हुन्छ नि यो चाहिँ अझ बेस्ट हो है हाम्रो लागि भन्ने पनि हुन्छ। ल गाइदिनुहोस् त।
गणतन्त्रमा मरे अस्ति सबिन सुरेश रजक, गणतन्त्रमा मरे अस्ति सबिन सुरेश रजक, यो सरकारले कसलाई दियो मान्छे मारे पदक, यो सरकारले कसलाई दियो मान्छे मारे पदक, किन सरकार निदाको छस् नबोली नबोली, किन सरकार निदाको छस् नबोली नबोली, जनताको लागि काम नगरे जे नि हुन्छ भोलि, जनताको लागि काम नगरे जे नि हुन्छ भोलि, जनताको लागि काम नगरे जे नि हुन्छ भोलि।
गणतन्त्रमा मरे अस्ति सबिन सुरज रजक, यो सरकारले कसलाई दियो मान्छे मार्या पदक, किन सरकार निदाको छस् नबोली नबोली, जनताको लागि काम नगरे जे नि हुन्छ भोलि।
यो
यसमा त रविजीको विषयमा पनि शब्द छन्, कुलमानजीकाहरू पनि छन्, विभिन्न यो घटनाको बारेमा त गाइसक्नुभयो तपाईँले, यो तिनकुने घटनाको त यो सम्बन्धित थियो यो, र विभिन्न खालका गीतहरू शब्द छन्।
एकदमै तिनकुनेको यो। हजुर
रवि लामिछानेलाई एउटा शब्द भन्नुभएको थियो तपाईँले, म तल झर्दैछु के के यो वाला तपाईँ गीतबाटै भनिदिनुहोस् त।
म भन्छु।
रवि भन्थे पख्नुस् पख्नुस् मिलाउँदैछु झोला, रवि भन्थे पख्नुस् पख्नुस् मिलाउँदैछु झोला, उसले भन्थ्यो तल झर्क्या कस्तो शब्द होला, उसले भन्थ्यो तल झर्क्या कस्तो शब्द होला, किन सरकार निदाको छस् नबोली नबोली, किन सरकार निदाको छस् नबोली नबोली, जनताको लागि काम नगरे जे नि हुन्छ भोलि, जनताको लागि काम नगरे जे नि हुन्छ भोलि। अर्को एउटा शब्द भाइरल भएको, म भाइरल हुन चाहिँ खोजेको होइन, यथार्थ हो है त्यो। घर घेरेर बस्नु पर्ने बेटमा गयो किन, घर घेरेर बस्नु पर्ने बेटमा गयो किन, त्यसैमाथि उसको हातमा पक्राउ पुर्जी थिएन, त्यसैमाथि उसको हातमा पक्राउ पुर्जी थिएन, किन सरकार निदाको छस् नबोली नबोली, किन सरकार निदाको छस् नबोली नबोली, जनताको लागि काम नगरे जे नि हुन्छ भोलि, जनताको लागि काम नगरे जे नि हुन्छ भोलि।
तपाईँले अरू कुलमानकोजीकोमा पनि गाउनुभएको छ, बालेनजीको, गोपीजीको, तपाईँहरूका गीत तपाईँले जति अपलोड भएका छन् तपाईँको च्यानलमा कति 12-13वटा जति भिडियो समथिङ मैले देखेको, सबै यस्तै विषयमा सम्बन्धित रहेछन् र तपाईँहरूलाई एकदम साथ सपोर्ट पनि दिनुभएको रहेछ दर्शकहरूले। त्यहाँ मुनि कमेन्ट मैले सबै पढेको थिएँ, लगभग मैले भ्याए जतिको मैले हेरेको थिएँ, त्यसमा तपाईँहरूलाई नराम्रो भन्ने भेटिएन। अब कुलमानजीको बालेनजीको बारेमा पनि एक एकवटा गीत त गाउनै पर्यो तपाईँहरूले, त्यो तपाईँहरूकै गीत भएकोले।
खोला नाला मिसिएसी शान्त हुन्न तलाउ, खोला नाला मिसिएसी शान्त हुन्न तलाउ, बालेन शाह कुलमान घिसिङ रविलाई नचलाऊ, बालेन शाह कुलमान घिसिङ रविलाई नचलाऊ, बालेन शाह कुलमान घिसिङ रविलाई नचलाऊ।
यो फर्स्ट शब्द फर्स्ट त्यति बेला, अहिले दर्शकहरूले अति अति मन पराइदिनु भएको छ।
अलिकति क्रान्तिकारी जस्तो गीत भयो यो चाहिँ, अनि कसरी चाहिँ यो बनेको थियो, यसको थिम चाहिँ के हो भन्न खोज्नुभएको उहाँले?
थिम यस्तो थियो, रवि लामिछाने हाम्रो सभापति, राष्ट्रपाको सभापति, हामी अब जतिले मन पराएका छौँ जनताको सभापति भनौँ न एक हिसाबले, उहाँलाई समायो भन्ने, समाउँदैछ भन्ने कुरा आयो। म न्युजमा मात्रै अपडेट हुन्छु, म फिल्म हेर्दिनँ, म कुनै सिरियल हेर्दिनँ, म कुनै केही, म न्युज चाहिँ म्याक्सिमम् न्युज हेर्छु। त्यो न्युज आउँदा बित्तिकै मलाई के दिमागमा आयो भने मैले ढोका बन्द गरेँ, त्यहाँ बाबु सरहरू कोही पनि आउन पाउनु भएन, म एकछिन बिजी छु भने ढोका बन्द गरेँ। तत्काल मैले त्यो भाका बनाएँ के, शब्द यही आयो, खोला नाला मिसिएसी शान्त हुन्न तलाउ, बालेन शाह कुलमान घिसिङ रविलाई नचलाऊ, यिनीहरूलाई चलाउँदाखेरि देशमा आगो त बल्छ बल्छ, केही न केही त हुन्छ, गर्न खोजेका छन्, नयाँ पुस्तालाई गर्न देऊ भन्ने त्यो ठ्याक्कै त्यो थिममा बनेको गीत। भोलिपल्ट दादालाई भने, उहाँले अलिकति भ्याइसेन होइन। बिहान म जुडकै स्टुडियोमा फोन गरेँ, दूरदर्पण हाम्रो मल्ल सर, हाम्रो सुप्रिम बाबुको बाबा कृष्ण मल्ल, अनि हाम्रो धिताल भाइ हरिश धिताल भाइ, उहाँहरूलाई फोन गरेर बाबु स्टुडियोमा टाइम मिलाइदिनुहोस् है, यो त गाउनुपर्छ भन्दाखेरि उहाँहरूलाई पनि यस्तो, उहाँहरूले पनि मलाई हौसला के दिनुभयो भने ल दिजु केही चाहिँ हुन्छ है भनेर उहाँहरूले भनेपछि लगत्तै गएर एक दिनमा उहाँहरूले मिक्सिङ गरिदिएर हालिदिनु भएको थियो। उहाँहरूलाई पनि एकदमै सम्मान गर्न चाहन्छु, धेरै सपोर्ट गर्नुभएको छ, उहाँले हौसला दिनुभएको छ। उहाँ दुई सबैजना त्यो स्टुडियोमा रहनुहुने वाद्यवादकदेखि लिएर सबै सबै टिमले त्यो गीतलाई चाहिँ एकदमै राम्रो। त्यसभन्दा अझ पछाडि एउटा शब्द अति भाइरल भयो,
ल त्यो पनि गाइदिनुहोस् न।
एसपीले नि त भन्यो रे हतियार देखाए, एसपीले नि त भन्यो रे हतियार देखाए, रवि यसै मर्ने छैन इतिहास नलेखाए, रवि यसै मर्ने छैन इतिहास नलेखाए, रवि यसै मर्ने छैन इतिहास नलेखाए। यो थियो। अनि त्यस पछाडि अर्को एउटा शब्द पनि एकदमै हाम्रो दर्शकले रुचाएको शब्द, लाखौँ जनता सडकमै छौँ मरे सयौँ मर्छौँ, लाखौँ जनता सडकमै छौँ मरे सयौँ मर्छौँ, देश जोगाउन लड्छौँ हामी कहाँ पछि पर्छौँ, देश जोगाउन लड्छौँ हामी कहाँ पछि पर्छौँ, देश जोगाउन लड्छौँ हामी कहाँ पछि पर्छौँ।
देश जोगाउन लड्छौँ हामी कहाँ पछि पर्छौँ, देश जोगाउन लड्छौँ हामी कहाँ पछि पर्छौँ।
यो एकदमै एकदमै दर्शकले छातीको भरमा ल्याएको है। त्यति बेला चाहिँ मलाई धेरै आयो म्यासेजहरू, कलहरू, ए त यस्तो गर्ने, रविको यो त्यो भने केही पनि फरक। त्यस पछाडि तात्तिँदै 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 12औँ भाग 11औँ भागसम्म आइसकेँ। तपाईँहरू सबै दर्शकहरूको मायाले हामी सकुशल छौँ, ठिक छौँ, आराम चाहन्छौँ, कुशल चाहन्छौँ हामी।
जस्तो अब प्रदीपजी त एउटा एक हिसाबको भन्यो भने तराईबाट बिलोङ गर्ने मान्छे, तराईमा बोलिने भाषाहरूमा चाहिँ त्यो गीतहरू तपाईँ त हिन्दी गीतहरू भोजपुरी गीतहरू बढी सुन्नुहुन्थ्यो होला नि त्यहाँ त, त्यो माहौलै त्यही होला। अनि यो दोहोरीतिर चाहिँ कसरी पल्टिनु भयो त? त्यो एक हिसाबको त तपाईँले त फ्लिप गरे हो नि त, कसरी फ्लिप गर्नु सक्नुभयो?
अनि यस्तो छ, अब के भने मैले भनिहालेँ, हामी हाम्रो पुरानो घर पोखरा, अनि मेरो घरमा मेरो सबै साङ्गीतिक माहौल छ कि, मेरो आमा पनि गीत गाउनुहुन्छ होइन, कलाकार भने आमा पनि गीत गाउनुहुन्छ, बुवा पनि गीत गाउनुहुन्छ होइन।
अरू पनि कलाकारमा हुनुहुन्छ।
अनि मेरो दाई, मेरो माइलो दाई हरि त्रिपाठी एकदमै ऊ लोकगीतको एकदमै फ्यान हो कि सानो, उसले नै मलाई खासमा भन्यो भने अझै यो गीत लोकगीतमै ढल्काएको दाइले नै हो। अनि उसले चाहिँ यहाँ काठमाडौँ आउने, यहाँ चक्का किन्दै लैजाने, सुनाउने गर्ने, म अनि त्यो सुन्ने, जहिले सुन्ने जहिले सुन्ने गर्दा गर्दै अनि यस्तो मैले सुन्न पाएँ। अब त्यो रिलभित्र मेरो नै आवाज त्यहाँ बज्न पाएँ होइन भनेर मैले त त्यो भर्खरै सानो मोबाइल आएको थियो, दाइलाई फकाएर दाइले जागिर गर्ने, सुन्नु है मेरो कहानी, दाइले जागिर गर्ने, साइकलमा जाने दाइ, अनि त्यो मोबाइल दिन्छ भनेर अनि मलाई साइकल पुस भन्ने के, साइकल पुस अनि तँलाई मोबाइल चलाउनु दिन्छु, तँलाई गीत गाउनु दिन्छु भने, अनि मैले उसको साइकल पुखिदिएँ अनि मोबाइल दिएपछि म खोलातिर गएर कहिले बाथरुममा गएर अनि आफूले गाउने होइन, अनि आफ्नो आवाज सुन्ने क्या आफूले।
आमा किरा।
हो त्यस्तो गरेपछि म अनि मेरो आवाज राम्रै आउँदो रहेछ, अहिले त राम्रो राम्रो छ है भन्ने त आफूलाई भयो नि त। अनि त्यस पछाडि अनि म गीतै गाउनुपर्छ भनेर
तपाईँ त फेरि बढी मायाप्रीतिकै गीत गाउनुभयो नि होइन?
माया पछिल्लो क्रममा त जोडिसी यता जोडिएँ होइन, राष्ट्रको लागि गर्नुपर्छ भन्ने सोच त थियो पहिला नै, तर त्यसरी गीत चाहिँ मैले फेरि गीत पनि गाएको छु, राष्ट्रिय टाइपको गीतहरू पनि गाएको छु, युट्युबमा छ।
अहिले पछिल्लो समयमा त अब बिन्दुजीसँग जोडिनु भएदेखि त राष्ट्र सम्बन्धी विभिन्न
यस्तो थियो गीत त्यो नेपाली समथिङ के थियो, मैले गाउँ युट्युबमा छ, बिर्सेँ है। म राष्ट्रिय गीत पनि गाएको छु, नगाएको होइन, तर पनि अझै हामी चाहिँ यस्तो अन्याय अत्याचार बढी भयो नि त, अनि हामी गीतको माध्यमबाट भयो भने त हामीले आवाज उठाउनुपर्छ भनेर चाहिँ जोडिया हो बिन्दु र म चाहिँ।
तर म चाहिँ एकदमै स्वरको फ्यान भन्दा पनि म स्वरको फ्यान, शब्दको फ्यान, गीतको फ्यान भनेर बोल्दिनँ है, नभएको कुरा म गर्दिनँ कि म सुन्ने हो, केही कुराहरू पनि त्यो म गर्दिनँ। उहाँको स्वभाव मैले धेरै अग्रज कलाकारहरूलाई पनि मान्छु, तर उहाँहरूले गरेका केही व्यवहारहरू पनि मैले निहालेकी छु। पछिल्लो समयमा यो गीत गरौँ है भनेर मैले धेरैजना मान्छेसँग कुरा गरिरहँदाखेरि उहाँहरूले ए यस्तो गीत के गाउने, यस्तो गीत गाउनु अलि गाह्रो हुन्छ भन्ने कुराहरू आइसके पछाडि पछि दाइ यस्तोतिर जानु पर्यो है भनिसके पछाडि उहाँले मलाई सपोर्ट गरिदिँदाखेरि म यति आफैलाई यस्तो प्राउड फिल गरेको छु कि मैले यति राम्रो, मभन्दा त म अगाडि भए पनि केही वर्ष अगाडि भए पनि अग्रजको रूपमा उहाँलाई लिन्छु म दादालाई। किन भन्दाखेरि उहाँहरूको गीत पनि चलिसकेको, भाइरल पनि भइसकेको, फेरि हामी भाइरल हुनुपर्छ यहाँ कसैले केही गर्छ भनेर होइन है, यो भाइरल हुने हामीलाई त्यो यो ट्रेन्ड चलाएको होइन, किनकि जे छ त्यही गरेको हो। त्यसको लागि दादालाई पनि धन्यवाद दिन चाहन्छु। अब कसले के गर्छ, कहाँ के हुन्छ, त्यो के हुन्छ भन्ने भोलि मेरा कुरा।
तपाईँले त मायाप्रीतिका गीतहरू त गाउनु भएन क्या हो?
सेन्टिमेन्टल गीत दोहोरी गाउँछु नि म।